कतिबाट चाहिँ हर्कजी चाहिँ विदेशीबाट कतै गाइडेड हो वा गाइडेड हो कि भन्ने प्रश्न जन्मेको छ। यो इन्भेस्टिगेसनको विषय पनि छ, उहाँ सुध्रिनुपर्छ। तथापि के भन्दा अहिलेको युवा शक्तिलाई
तपाईँलाई पनि लाग्छ विदेशीबाटै परिचालित हो भन्ने?
होइन, मलाई त्यस्तो किन लाग्यो भने उहाँले सदैव के भन्दाखेरि नहुने कुरालाई उजागर गर्नुहुन्छ कि हेर्नु। मभन्दा ठुलो संसारमा कोही पनि भएन, अहन्ता भयो। हर्कजी एउटा के भन्दाखेरि युवा हो, नयाँ शक्तिबाट आएको, अब पुरानो शक्तिलाई समर्थन भन्दा पनि उहाँले चाहिँ अहिले बालेन्द्र शाह, रवि लामिछानेलाई सहयोगात्मक भूमिका खेल्नेको विरोधको विरोध गर्ने।
तर देखिएन त्यो।
उहाँ सदैव चाहिँ के भन्दा उहाँ पनि गाइडेड हो। एमाले चाहिँ माओवादी काङ्ग्रेसबाट गाइडेड भएर नेतृत्व गरेर भिड भडाका जम्मा गरेर नचाहिने कुराहरू गर्दै हिँड्नु भएको छ। कालान्तर उहाँको राजनीतिक जीवन पनि खतरामा पर्छ। ए भए जसले चाहिँ एउटा 3टा सिट ल्याएको छ, समानुपातिबाट चाहिँ 7वटा थियो, एउटा सभामुख आउट भइसक्नु हो, उपसभामुख, 6वटा सिट ल्याएको व्यक्तिले प्रधानमन्त्री बन्छु भन्दाखेरि कतिसम्म लज्जास्पद अवस्था हो। तपाईँ सुध्रुनुहोस्, युवा युवा मिलेर देशलाई परिवर्तन गर्नुहोस्, विमतिका कुराहरू टेबल टक गरेर समाधान गर्नुहोस्।
तर किन हर्क साम्पाङ पनि देशै बनाउँछु भनेर आएका, तर अहिले पछिल्लो समय हेर्ने हो भने निकै विरोधमा मात्र उत्रिरहेका छन्।
होइन, उहाँलाई के भन्दा पदको लुलप्सा भयो। किन भन्दा उहाँको चाहिँ भनौँ क्षमताका कुराहरू, अहिले आएका अभिव्यक्ति सामाजिक सञ्जालमा उहाँ भनेका कुराहरू के भन्दा दूरदर्शिता देखिएन। उहाँको चाहिँ राजनीतिक जीवनमा पनि उहाँले राम्रो गर्नुभएको थियो, भविष्यको एउटा नेतृत्व, सुनौलो नेतृत्व हो, हामीले पनि सम्मान गरेको, आशीर्वाद दिएको अवस्था हो। तर के भने उहाँ उच्छृङ्खलता बढी भयो, अरूबाट गाइडेड हुनुभयो कि उहाँ चाहिँ अब आफ्नै पार्टीमा कहिले धर्म र धर्ममाथि एट्याक गरेको छ, कहिले चाहिँ अब यो त के भन्दा त्यो पार्टीलाई चाहिँ अलिकति के भन्दा धार्मिक विभेदबाट जातीय युद्धको रूपमा चाहिँ जानेर नेपाली जनतालाई भड्काउने खालको अभिव्यक्ति आएछ कि त्यो उनीहरूले के भन्दा भड्काउ गर्ने होइन, धर्म सबै समान छन्। हामीले यो धर्म मान्न भन्दैनौँ, किन्तु धर्म भनेको चाहिँ आफ्नो आस्था हो। तपाईँले क्रिस्चियन मान्नुहोस्, हिन्दू धर्म मान्नुहोस्, बुद्धलाई मान्नुहोस्, पशुपतिलाई मान्नुहोस्, महाकालीलाई मान्नुहोस्, वैदिक सनातन मान्नुहोस् या नमान्नुहोस्, तपाईँको आफ्नो चाहिँ ओन चाहिँ एउटा डिसिजनको कुरा हो कि। तर अरूको आस्थामाथि चाहिँ कुठाराघात गर्न मिल्छ?
मिल्दैन।
मिल्दैन नि। त्यो हुनाले के भन्दा उहाँले धार्मिक रूपमा र जातीय रूपमा चाहिँ अगाडि उठाएर वो चाहिँ के भन्दाखेरि कतिबाट चाहिँ हर्कजी चाहिँ विदेशीबाट कतै गाइडेड हो वा गाइडेड हो कि भन्ने प्रश्न जन्मेको छ। यो इन्भेस्टिगेसनको विषय पनि छ, उहाँ सुध्रिनुपर्छ। तथापि के भन्दा अहिलेको युवा शक्तिलाई
तपाईँलाई पनि लाग्छ विदेशीबाटै परिचालित हो भन्ने?
होइन, मलाई त्यस्तो किन लाग्यो भने उहाँले सदैव के भन्दाखेरि नहुने कुरालाई उजागर गर्नुहुन्छ कि हेर्नु। एक दिन सदनमा चिच्याएर के भने बालेन्द्र शाह आएर त्यहाँ के भएको छ, सदन त के भएको छ भन्दै सदनलाई विगतको समीक्षा गर्ने हो भने त सदन भनेको ऐन कानुन नियम र देशको चाहिँ के भन्दा देशकै भविष्य कोर्ने एउटा संस्था हो नि त।